फर्स्ट अफ अल त यो एप हो एउटा होइन, जस्तै हामीले घरमा बसेर खाना अर्डर गर्ने, धेरै मिहिनेत गरेको छ।
हजुर। हजुर
हेर्दा बाहिरबाट हेर्दा जस्तो नि भित्र त धेरै मिहिनेत छ यसमा। मेरो त नर्स बन्ने सपना थियो, एयर होस्टेस बन्न मन लाग्यो होइन।
हजुर हजुर हजुर। दुइटै तपाईँलाई यति बेला चाहिँ रमाइलो नै छ,
प्यारो छ, रमाइलो होइन, माया छ, रमाइलो त के रमाइलो होइन।
माया छ।
नेपालगञ्ज हो, वीरगञ्जकै मान्छे हुनुपर्छ यो पक्कै पनि भन्नुहुन्छ, तर त्यस्तो होइन।
हजुर हजुर।
दर्शकवृन्द नमस्कार। यी सुन्दरीको नाम हो क्रिस्टिना थापा, जो मोडलिङ र व्यवसाय दुवैमा सफल छिन्। उनको व्यवसायबाट वर्तमानमा पनि राम्रो कमाइ हुन्छ र भविष्य पनि सुन्दर छ। मोडलिङमा पनि उत्तिकै व्यस्त छिन् उनी। उनको सफलताको बारेमा केही कुराकानी गरेका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।
हजुरलाई स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब मोडलिङबाट व्यवसायमा प्रवेश गर्नुभएको छ होइन, कस्तो चल्दैछ जिन्दगी?
हजुर, राम्रो छ, ठिकै छ।
अलिकति हामी तपाईँको सुरुबाटै कुराकानी गरौँ होइन, हजुरको जन्मदेखि नै जाउँ
हजुर, मेरो जन्मदेखि मतलब के कुरा बुझ्न चाहनुहुन्छ?
होइन, कता जन्मिनु हो होइन, कसरी काठमाडौँसम्म आइपुग्नु भयो त्यसबाट जाउँ।
हजुर, म जन्मेको मेरो के भन्छ जन्मस्थल भन्छ होइन, त्यो चाहिँ मेरो म्याग्दीको बेनीमा हो।
हजुर हजुर
अनि काठमाडौँ आएको म 2072मा काठमाडौँ आएको कलेज पढ्नको लागि।
हजुर हजुर।
त्यसपछि मोडलिङमा लागेँ, त्यसपछि अब बिस्तारै बिजनेसतिर।
मोडलिङ क्षेत्रमा हुनुहुन्थ्यो होइन, एक्कासी अहिले चाहिँ अब बिजनेसमा लाग्नु भएको छ फुडगन्ज।
हजुर हजुर।
अलिकति हामी पहिले तपाईँको व्यवसायको कुरा गरौँ, कसरी सुरु गर्नुभयो?
बिचमा म इन्डिया गएको थिएँ, इन्डियामा बस्थेँ म।
हजुर
अनि के भयो भन्दा मलाई चाहिँ अब जुन टाइममा मैले नेपाल छोडेको थिएँ, छोडेको नभनौँ, जस इन्डिया गएको थिएँ।
हजुर
अनि इन्डियामा फुडगन्ज मैले कसरी खोलेँ भन्दा इन्डियामा म धेरै अनलाइनहरूमा एकदमै रुचि राख्ने मान्छे।
हजुर
अनि त्यसपछि इन्डियामा एकदमै राम्रो थियो यो बारेमा। अनि मैले हाम्रो इन्डियामा चाहिँ हाम्रो नेपाली दाजुभाइहरूलाई अलिकति त्यहाँनिर काम गरेको, अरूको काम गरेको हामीले भन्छौँ नि, अरूको देशमा जानुभएको छ, मतलब अर्को देशमा गएपछि हाम्रो मान्छे त यो देशमा छ त्यो देशमा छ भनेर हामी यहाँनिर एकदमै गर्व गर्छौँ, तर त्यो ठाउँमा चाहिँ हुँदैन कि त्यस्तो हामीले सोचेको जस्तो हुँदैन।
हजुर
अनि म जुन ठाउँमा बस्थेँ त्यो ठाउँमा चाहिँ त्यो कोलोनीमा भनौँ, हाम्रो नेपाली दाजुभाइहरू चाहिँ अलिकति त्यहाँनिर भनौँ न त्यस्तै लेभलको कामहरू गरेको देख्थेँ कि मैले। एकदमै मनमा कस्तो हुन्थ्यो भनेपछि मेरो आफ्नो देशको दाजुभाइलाई मैले पनि आफ्नो देशमा केही रोजगार दिन पाएँ भने किन यसरी अरूको देशमा आएर यसरी अरूको काम गर्नु पर्थ्यो भन्ने मनमा लाग्यो। त्यही क्रममा सोच्दै जाने बेलामा के भयो भनेपछि अनलाइन डेलिभर धेरै त मैले पनि गर्न सक्दिनँ, जति सकिन्छ आफूले सक्ने गर्ने हो।
हजुर।
अनि अनलाइनको बारेमा अलिकति स्टडी गरेँ मैले। अनि त्यसपछि लकडाउन भइहाल्यो। लकडाउन भएपछि अब के गर्ने त, इन्डियामा पनि अब यतिकै बसि नै रहेको थिएँ, नेपाल आउने सोच भएर। अनि फर्स्ट लकडाउनपछि नेपाल आएँ म, यहाँ आएपछि सुरुवात गरेको।
भनेपछि इन्डिया हुँदा तपाईँको सोच आयो होइन?
हजुर हजुर।
खास अब धेरैलाई त थाहा छ होला होइन, कतिलाई थाहा नहुन पनि सक्छ। खास यो फुडगन्जको काम चाहिँ के हो ठ्याक्कै भनिदिनु होइन?
फुडगन्जको काम के हो भनेपछि फर्स्ट अफ अल त यो एप हो एउटा होइन, जस्तै हामीले घरमा बसेर खाना अर्डर गर्ने, घरमा।
हजुर।
अनि कुनै तपाईँलाई कुनै रेस्टुरेन्टहरूको खानाहरू खानु छ भने आफूलाई बाहिर जान मन छैन भने चाहिँ घरमै अर्डर गरेर घरमै ल्याइदिनुहुन्छ। हाम्रो राइडर, डेलिभरी राइडरहरू हुनुहुन्छ, उहाँले तपाईँको घरमा ल्याइदिनुहुन्छ खाना कुनै पनि रेस्टुरेन्टबाट।
ए तपाईँहरू आफै चाहिँ बनाउनुहुन्न, अरू रेस्टुरेन्टबाट?
हजुर हजुर, रेस्टुरेन्टको चाहिँ घरमा ल्याइदिने।
अहिले कतिजना हुनुहुन्छ यसमा कर्मचारी, कति राख्नु भएको छ?
अहिले हामीसँग 40-50 जना हुनुहुन्छ होला।
40-50 जना।
हजुर।
सानो उमेरमै एउटा सफल व्यवसायी भन्नु मिल्छ तपाईँलाई?
सफल त नभनौँ अहिले नै, यो त भर्खर सुरुवात छ।
हजुर
बाहिरबाट हेर्दा जस्तो देखिए पनि अलिकति रिस्क नै छ बिजनेस।
हजुर
जुन हामीले जुन टाइममा स्टार्ट गरेको थियो त्यो टाइमदेखि यहाँसम्म आउनु हामीले धेरै मिहिनेत गरेको छ, हाम्रो टिमले, मैले, हाम्रो टिमले होइन, धेरै मिहिनेत गरेको छ।
हजुर हजुर
हेर्दा बाहिरबाट हेर्दा जस्तो नि भित्र त धेरै मिहिनेत छ यसमा, अलि सफल नै चाहिँ अहिले भएको छैन।
हजुर।
हजुर
जस्तो सोच आयो होइन खोल्नलाई, अब अलिकति पैसाको पनि कुरा आउँछ, यो चाहिँ कसरी म्यानेज गर्नुभयो?
हजुर।
कस्तो थियो फ्यामिली ब्याकग्राउन्ड?
अब यो फ्यामिलीले सपोर्ट नगरिकन त केही कुरा हुने नै होइन।
हजुर हजुर
फ्यामिलीबाट नै सपोर्ट भएर, मेरो फ्यामिली पनि हुनुहुन्छ फुडगन्जमा, म मात्र छैन, सबै छ हाम्रो फ्यामिली नै फुडगन्जमा भएर नै सपोर्ट भइरहेछ, सबै कामहरू भइरहेछ।
हजुर हजुर। मोडलिङ क्षेत्रमा चाहिँ होइन, सुरु तपाईँको बच्चैदेखि चाहना थियो कि यता काठमाडौँ आएपछि?
बच्चैदेखि त कसलाई मोडलिङ गर्छु भन्ने सोच त कसैलाई पनि हुँदैन।
हजुर
के छ भनेपछि मेरो त नर्स बन्ने सपना थियो।
हजुर
नर्स भयो अनि मान्छेको एज बढ्दै जाने क्रममा उनीहरूको एम पनि चेन्ज हुँदै जाँदो रहेछ। फर्स्टमा मलाई नर्स बन्न मन लाग्यो, अनि त्यसपछि मलाई एयर होस्टेस बन्न मन लाग्यो होइन।
हजुर हजुर।
अनि त्यसपछि म के गरेर यता आएँ थाहै भएन।
थाहा नै भएन।
हजुर।
पहिलो भिडियो कुन थियो?
मेरो पहिलो भिडियो त खास मेरो पहिलो भिडियो नै मैले जस्तै हाम्रो बेनीको लोकल भिडियोहरू हुन्छ नि, हाम्रो गाउँठाउँमा बन्छ नि लोकल भिडियोहरू, त्यस्तै गरेर बेनीमा एउटा लोकल भिडियो बनेर आएको थियो।
हजुर हजुर
हाम्रो सोनिया कला मन्दिर भन्ने थियो कि डान्स प्र्याक्टिस गर्ने ठाउँ, अनि त्यहाँनिरबाट मैले फर्स्ट भिडियो गरेँ।
हजुर हजुर।
खास त मैले सोचेको थिएन कि म काठमाडौँ आएर काम गर्छु होला, कामहरू पाउँछु होला भनेर सोचेको पनि थिएन। बिस्तारै त्यो काम गरिसकेपछि त्यसपछि चाहिँ काठमाडौँ आएको थिएँ म, काम गरेँ, बिस्तारै बिस्तारै भयो यो कुराहरू।
तपाईँलाई धेरैले मन पराउनु भएको छ, तपाईँको गीतहरू एकदमै हिट छन् होइन? अहिले पनि एकदमै एउटा राम्रो गीत आएको छ, यसको पनि थोरै कुराकानी गरौँ न।
हजुर। यसको बारेमा के सुन्न चाहनुहुन्छ सोध्नुहोस्।
कसरी यो गीतमा पुग्नुभयो होइन, यो टिममा पुग्नुभयो?
हाम्रो यो गीत भनेको तिमी आउँछौ कि भनी को होला त्यो भन्ने गीत त सुन्नु नै भएको छ होला। त्यसको फिमेल भर्जन 2 हो, पार्ट 2 हो। हामीले यो सुटिङ चाहिँ हामीले खप्तरमा गरेको थियो, सुदूरपश्चिम गएर।
हजुर
कति दिन लाग्यो भनेपछि लगभग 10 दिन जति लाग्यो होला उहाँ जान, सुटिङ गर्न आउन। बिरामी पनि भयो, राम्रो छ।
हजुर हजुर।
अनि हेर्नु होला एकपटक।
टाइम चाहिँ कसरी मिलाउनुहुन्छ? अब यता तपाईँको आफ्नै व्यवसाय छ होइन, मोडलिङ क्षेत्रमा पनि लागिराख्नु भएको छ, टाइम मिलाउन चाहिँ कतिको गाह्रो छ?
हजुर। टाइम त म्यानेज गऱ्यो भने म्यानेज हुने कुरा हो, यता पनि छ।
हजुर
अनि मेरो त मेन के हो भनेपछि मलाई मेरो राम्रो पक्ष के हो भनेपछि जस्तै हाम्रो अनलाइन बिजनेस हो होइन, जहाँ पनि अनलाइन हुनु पऱ्यो, अनलाइन भएपछि काम हुन्छ।
हजुर हजुर।
जस्तै मेरो फ्यामिलीबाट पनि त सपोर्ट छ नि, मेरो फ्यामिलीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, म्यानेज भइहाल्छ।
तपाईँलाई चाहिँ सजिलो चाहिँ कुन लाग्छ, मोडलिङ लाग्छ कि यता व्यवसाय?
यस्तो छ, जस्तै मोडलिङ पनि अब के हो भनेपछि हामीले जुन समयमा मोडलिङ फिल्डमा म आएको थिएँ त्यति बेला अहिलेको जस्तो भाइरलको जमाना थिएन, अहिलेको जस्तो भाइरल भन्दा पनि सजिलो थिएन नि त पहिला।
हजुर हजुर हजुर
हामीलाई भनौँ न एउटा मेकअप पनि, लिपस्टिक लगाउन पनि यहीँ आएर सिकेको।
हजुर
अहिले पनि भनौँ न मेकअपहरू त अहिले सबै अहिलेको जेनेरेसनहरूले कति मेकअपहरू आउँछ उहाँहरूलाई, पहिलादेखि नै आउँछ। हाम्रो टाइममा हामीलाई आउँदैन थियो। मेकअप आर्टिस्टले जस्तो गरिदिनुहुन्थ्यो हामी त्यस्तै भनेपछि हामी त्यो स्ट्रगल गरेर आएको त्यो ठाउँमा, म पनि स्ट्रगल नै गरेँ त्यो ठाउँमा। अनि त्यो माया छुट्टै छ। अनि यहाँनिर पनि यहाँ पनि स्ट्रगल धेरै छ नि त यो बिजनेसमा पनि।
हजुर
अनि जहाँनिर आफूले मेहनत गरेको हुन्छ, आफ्नो खुन पसिना लागेको हुन्छ, पैसा लागेको हुन्छ, त्यो ठाउँमा माया हुन्छ।
हजुर।
दुइटैको माया छ मलाई।
दुइटै तपाईँलाई यति बेला चाहिँ रमाइलो नै छ,
प्यारो छ, रमाइलो होइन माया छ, रमाइलो त के रमाइलो रमाइलो छ।
माया छ। तपाईँ अब गाउँबाट आउनुभएको काठमाडौँ होइन, कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ एउटा जुन मान्छेहरू काठमाडौँ नै जन्मिनुहुन्छ होइन, त्यो र अब एकजना गाउँबाट आएर चाहिँ काठमाडौँमा कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ?
हजुर हजुर। यस्तो हुन्छ, काठमाडौँमै घर भएर सजिलो धेरै, किन भनेपछि फ्यामिली यहीँ हुनुहुन्छ उहाँहरूको होइन।
हजुर
फ्यामिलीसँगै भएपछि त केही प्रब्लम पनि त्यस्तो आउँछ जस्तो हामीलाई लाग्दैन। हामी बाहिरबाट आउनेलाई हामीलाई चाहिँ के हो, फर्स्ट प्रब्लम त हामीलाई बस्नेको प्रब्लम हुन्छ, कहाँ बस्ने, के गर्ने, आफन्ती हुँदैन, के हुँदैन।
हजुर
आफन्ती भएकोहरूलाई चाहिँ अलिकति समस्या हुँदैन होला, तर हाम्रो त कोही थिएन भनौँ न।
हजुर हजुर
काठमाडौँ आउने बेलामा आफन्तीहरू नहुँदाखेरि मेन समस्या प्रब्लम भनेको काठमाडौँमा घर खोज्न हुन्छ, त्यो त तपाईँहरूलाई पनि थाहा छ होला।
हजुर
घर खोज्न हुन्छ। अर्को कुरा अब कलेज जानु पर्यो, कलेज नजिकै घर चाहियो, अनि त्यही अनुसारको काम चाहियो। सधैँभरि काठमाडौँमा बसेछ, घरमा फोन गरेर मलाई, आफ्नो फ्यामिलीलाई फोन गरेर मलाई पैसा चाहियो भनिराख्ने त फेरि त्यो राम्रो लाग्दैन होइन।
हजुर हजुर।
मेन प्रब्लम त त्यही नै हो, घर खोज्नमा बस्नको लागि प्रब्लम हुन्छ।
अब व्यवसाय गर्दाखेरि अलिकति लगानीको पनि कुरा आउँछ होइन, अहिले चाहिँ तपाईँहरूले खुलाउनु मिल्छ?
हजुर।
कति लगानी गर्नुभएको थियो, कति लगानीमा सुरु गर्नुभयो?
यस्तो यो कुराहरू त अहिले नखोलौँ, ठिकै छ।
आफू सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, यस्तो हुन्छ कि यो व्यवसाय भनेको के हो भनेपछि आज इन्भेस्ट गरेर भोलि नै रिटर्न आउने बिजनेस होइन।
हजुर
हामीले अलमोस्ट 15 महिना जति भयो, 15-16 महिना भयो हामीले यो बिजनेस सुरु गरेको। तर यतिकै धेरै राम्रो भइरहेछ, सोचेको भन्दा राम्रो भइरहेछ, अझै राम्रो गर्दैछौँ हामी पनि। आज इन्भेस्ट गरेर भोलि आउने रिटर्न आउने त होइन, यसको फ्युचर राम्रो छ। अनि हामीले आज नै हामीलाई पैसा चाहिएछ, रिटर्न नै चाहियो भनेर गरेको होइन। जस्तै मैले भने नि, म इन्डियामा हुने टाइममा जस्तै हाम्रो दाजुभाइहरू देखेर कस्तो माया लाग्यो, हाम्रो देशको अहिलेको युवाहरू बाहिर जानुहुन्छ, सकेसम्म हामीले पनि अलिक स्यालेरी त कम नै होला, तर पनि हाम्रो कम्पनी अझै अगाडि बढ्यो, राम्रो भयो भने स्यालेरी अझै बढाएर हाम्रो देशको युवाहरूलाई हाम्रो देशमै राख्न पाए हुन्थ्यो भन्ने चाहिँ इच्छा छ।
हजुर। भनेपछि तपाईँलाई चाहिँ नेपालमै केही गरेर होइन अरूलाई पनि रोजगारी दिन पायो भने चाहिँ हुन्छ भन्ने सोच थियो।
हजुर, रोजगार दिनु, हजुर हजुर हजुर
जस्तो अब यही कुरा गरिरहँदाखेरि होइन कति युवा युवती चाहिँ अब नेपालमा केही गर्न सकिँदैन, नेपालमा केही गर्ने त्यस्तो छैन भन्नुहुन्छ होइन, अनि प्रायः अहिले त विदेशतिर जानुहुन्छ धेरै, उहाँहरूलाई चाहिँ के छ सुझाव तपाईँको?
हजुर। नेपालमा गर्न चाह्यो भने धेरै कुराहरू छ। जस्तै मैले के भन्नु, हाम्रो फार्मरहरू हुनुहुन्छ नि, किसानी, खेती किसानी गर्नुहुन्छ। जस्तै हामीले डिग्री पायो भने चाहिँ हामीलाई खेती किसानी गर्न हामीलाई लाज हुन्छ कि डिग्री पायो भने।
हजुर।
अनि बाउआमाले पनि त्यत्रो धेरै पैसा खर्च गरेर डिग्री हासिल गर्यो भनौँ न, राम्रो पढाएको, किन भनेपछि मेरो बच्चाले फेरि त्यही काम गर्न नपरोस् भनेर। अनि बाहिर जानुहुन्छ, अर्काको देशमा गएर काम गर्नुहुन्छ, त्योभन्दा त खेती किसानी भनेर धेरै राम्रो कुरा हो नि त। आफ्नै देशमा खेती किसानी गरेर धेरै कुराहरू गर्न सकिन्छ, धेरै कमाउन सकिन्छ, किन बाहिर जाने? मेरो सोच चाहिँ त्यो छ।
तपाईँलाई चाहिँ कहिले कुनै देश अरू देश जान्छु भन्ने सोच आयो कि आएन कुनै समय?
अब छैन, मेरो पहिलादेखि नै थिएन बाहिर जान्छु भन्ने त।
अबको सोच चाहिँ के छ यस पछाडिको?
मेरो सोच चाहिँ अब इ कमर्स बिजनेस नै अगाडि बढाउने छ नेपालमै बसेर।
यसलाई चाहिँ अब अलिकति काठमाडौँभन्दा होइन उपत्यकाभन्दा बाहिर पनि विस्तार गर्ने सोच त्यस्तो केही?
हजुर। ओ, हाम्रो प्लानिङ हुँदैछ, अब जान्छु होला अब बाहिर, किनभने पहिल्यैदेखि नै प्लानिङ भइरहेको थियो, अलिकति मिलिरहेको थिएन।
हजुर। अब चाहिँ बाहिर पनि जान्छ।
अब लकडाउन हुन्छ, कहिले के हुन्छ होइन, कन्डिसन त्यस्तै छ, अनि मिलिरहेको थिएन।
हजुर।
अब जान्छौँ हामी छिटै।
आफ्नै देशमा अब व्यवसाय गर्नु एउटा राम्रो त राम्रो भयो होइन, तर चुनौतीहरू चाहिँ अप्ठ्यारोहरू चाहिँ के के रहेछ?
व्यवसायमा चुनौतीहरू चाहिँ अहिले फुडगन्जको हेर्दाखेरि के छ भनेपछि अलिकति ट्राफिक छ अनि मेन प्रब्लम। अरू के हुन्छ भनेपछि जस्तै हाम्रो नेपालमा अलिकति अनलाइन बारेमा त्यति थाहा छैन यहाँको मान्छेहरूलाई, अनि त्यो बुझाउन चाहिँ अलिकति गाह्रो छ।
हजुर।
गाह्रो त त्यति गाह्रो होइन, बुझायो भने उहाँहरूले पनि बुझिहाल्नुहुन्छ। अलिकति चुनौती भनेको मान्छेहरूलाई थाहा दिनलाई, अब अनलाइनबाट पनि डेलिभर हुन्छ, घरमै खाना आउँछ भनेर उहाँहरूको दिमागसम्म पुऱ्याउनलाई अलिकति चुनौती छ, मार्केटिङको प्रब्लम छ भनौँ न।
जस्तो अब जो पनि अरू युवा युवती होइन जसले चाहिँ बिजनेस सुरु गर्ने सोच्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ अब अलिकति सफल, हामीले देख्दा सफलै हुनुहुन्छ, के छ उहाँहरूको लागि चाहिँ सुझाव तपाईँको?
हजुर हजुर। बाहिरबाट हेर्दा सफल देखिन्छ, thank you so much सफल देख्नु भएकोमा।
हजुर
सुझाव चाहिँ के छ भनेपछि आफ्नै देशमा गर्नुहोस्। अलिकति बिजनेसमा घाटा नाफा नोक्सान, कहिले लडिन्छ, कहिले हिँडिन्छ, कहिले दगुरिन्छ होइन, कहिले रोक्नुपर्छ, त्यो सबै हुन्छ।
हजुर हजुर।
चुनौतीहरू आइरहन्छ, तर नछोड्नुहोस्, हिम्मत नहार्नुहोस्, काम गर्नुहोस्, आफ्नो फोकस काममा दिनुहोस् अनि बाहिर नजानुहोस्, सकेसम्म नेपालमै केही गर्नुहोस् भन्छु म।
एउटा सफल हुनलाई चाहिँ होइन, अब तपाईँ यो ठाउँमा आइपुग्नु भएको छ, आफूलाई त सफल मान्नुहुन्न तपाईँ, तर हामीले सफलै देखिरहेको छौँ।
हजुर।
सफल हुनलाई चाहिँ के गर्नु पर्दो रहेछ?
के भनौँ, फ्यामिली सपोर्ट चाहिँ चाहिँदो रहेछ मेन त फ्यामिली सपोर्ट चाहिन्छ, त्यही नै भन्छु, फ्यामिली सपोर्ट चाहिँ इम्पोर्टेन्ट नै हो।
हजुर। तपाईँलाई चाहिँ के लाग्छ, परिवारले तपाईँलाई मोडलिङमा चाहिँ बढी सपोर्ट गर्नुभएको थियो कि बिजनेसमा चाहिँ बढी?
बोथ।
अबको चाहिँ मोडलिङ यात्रा चाहिँ के हुन्छ?
कन्टिन्यू हुन्छ।
कन्टिन्यू गर्नुहुन्छ। तपाईँले धेरै गीत गर्नुभएको छ होइन, त्यसमध्ये तपाईँलाई मन परेको?
हजुर। मैले भने नि, जस्तै आफूले खुन पसिना एक गरेको कामहरू कसलाई प्यारो लाग्दैन, मलाई सबै प्यारो लाग्छ कि आफूले गरेको कामहरू।
तपाईँ गाउँबाट काठमाडौँ आउनुभयो होइन, अहिले यो ठाउँमा आउनु भएको छ, कुनै दिन त्यस्तो दिन छ सम्झेर एकदमै नराम्रो लागेको, त्यो रोकेँ,
हजुर। त्यस्तो त छैन होला, छैन।
एकदमै बढी खुसी भएको थिएँ?
खुसी,
जीवनमा तपाईँ सबैभन्दा धेरै खुसी कहिले हुनुभएको थियो?
म खुसी कहिले भएँ? खुसी त म भइरहेको हुन्छु, त्यस्तो सोच्नै पर्छ त्यसको लागि त।
जुन अहिले अब यो व्यवसाय गर्दै हुनुहुन्छ होइन, यसबाट चाहिँ अलिकति ग्राहकहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
हजुर, यस्तो हुन्छ, जहाँ पनि नेगेटिभ र पोजिटिभ दुईवटै हुन्छ।
हजुर
जस्तै अब उहाँहरूको रिभ्यू पनि हामीलाई जरुरत छ। हाम्रो केही मिस्टेकहरू भइरहेछ भने हामीलाई कुनै कस्टमरहरूले तपाईँहरूको यस्तो भएको छ भनेर कमेन्टहरू म्यासेजहरू गर्नुभयो भने त्यहाँबाट हामीलाई के हुन्छ भने चाहिँ ल हाम्रो यहाँनिर गल्ती रहेछ है भनेर हामीले सिकिरहेको हुन्छ।
हजुर,
अनि त्यहीबाट हामीले सुधार गर्दै लगेको हुन्छौँ। चुनौतीहरू अब प्रतिक्रियाहरूमा त राम्रो छ अहिलेसम्म चाहिँ।
अहिलेसम्म एकदम राम्रो छ।
हजुर।
अलिकति मैले छुट्याएको छु, नामको पनि कुरा गरौँ न, ठ्याक्कै यही नाम चाहिँ कसरी जोडियो?
फुडगन्ज कुनै पनि कम्पनीको नामहरू राख्ने बेलामा के हुन्छ भने धेरै सोचिन्छ।
हजुर हजुर
अब जस्तै हामीले नाम त अर्को पनि सोचेको थियौँ होला, त्यसमा एप बनिसक्यो, हाम्रो त एप हो नि त, एप प्लस हाम्रो वेबसाइट छ, एप त्यसमा एप बनिसकेको भएर हामीले अर्को सोचेको नाम भएन कि।
हजुर हजुर हजुर।
अनि त्यसपछि सोच्नै जाँदा जाने जाने क्रममा फुडगन्ज भनेर जोड्यो।
जस्तो अब यो भिडियो हेरिसकेपछि धेरैले होइन फुडगन्जबाट अर्डर गर्न चाहनुहुन्छ होला, यसको प्रोसेस चाहिँ के के छ?
अहिले चाहिँ फुडगन्ज हामीले काठमाडौँमा मात्र छ, अब मेबी 1 मन्थभित्र बाहिर पनि जान्छ होला। अब फुडगन्ज भनेपछि धेरैले नेपालगञ्ज हो वीरगन्जकै मान्छे हुनुपर्छ यो पक्कै पनि भन्नुहुन्छ, तर त्यस्तो होइन।
हजुर हजुर
अब यसपछि हामी नेपालगञ्जको प्लानिङमा छौँ।
हजुर।
फुडगन्ज भनेको एउटा एप हो। जस्तै तपाईँहरूले के हो के रहेछ फुडगन्ज भनेर सोच्नु पनि पर्दैन, एउटा एप हो, नर्मल एउटा एप। तपाईँले प्ले स्टोर एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ अनि घरमा बसेर तपाईँले अर्डर गर्न सक्नुहुन्छ। तपाईँले के हुन्छ भने चाहिँ फुडगन्जभित्र अल रेस्टुरेन्टहरू हुन्छ, काठमाडौँमा अल रेस्टुरेन्टहरू हुन्छ। तपाईँलाई कुन रेस्टुरेन्टबाट खाना अर्डर गर्न मनपर्छ त्यो अर्डर गरेर तपाईँ घरमै बसेर अर्डर गरेर घरमै खाना हामी पुऱ्याइदिन्छौँ तपाईँहरूको, बाहिर निस्किनु पर्दैन।
ए ठिकै छ। यतिखेर अब हामीले आज तपाईँको व्यवसायको बारेमा पनि कुरा गऱ्यौँ होइन, तपाईँको मोडलिङको बारेमा पनि कुराकानी गऱ्यौँ।
हजुर,
धेरै दर्शकले हेर्दै हुनुहुन्छ यति बेला, अन्तिम अन्तिममा छौँ, सबैलाई के भन्नुहुन्छ?
सबैलाई के भन्छु भने जति माया दिनुभएको छ त्यसको लागि thank you so much भन्छु होइन। अनि अझै पनि माया दिनुहोला। म बिजनेस व्यवसायीमा आउँदैछु, व्यावसायिक बन्दैछु।
हजुर हजुर।
मलाई सपोर्ट गर्नुहोला, नेपाली बिजनेसलाई सपोर्ट गर्नुपर्छ। हामी नेपालमै बसेर केही गरौँ भन्ने सोचले म काम गरिरहेको छु। तपाईँहरूले पनि सपोर्ट गर्नुपर्छ, सपोर्ट गरिदिनु होला। अनि फुडगन्ज एप डाउनलोड गर्नुहोला, हजुर अर्डर गर्नुहोला, डाउनलोड गरेर अर्डर गर्नुहोला।
अनि अर्डर गर्नु हुन्छ। हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.